थेगिम लिम्बूजीको जो साझा उम्मेदवार हुनुहुन्छ उहाँको जित सुनिश्चित भइसकेको छ। तर एउटा कुरो मैले यहाँलाई के भने अब यो पास फर्स्ट हुन उहाँ ए प्लस ल्याउने हिसाबले उहाँ पास भइसक्नुभयो, उहाँ जितिसक्नुभयो, तर त्योभन्दा पनि अझै फर्स्ट पाउनको निम्ति चाहिँ समग्र रूपमा इलामवासी दाजुभाइ दिदीबहिनीहरूले मुरा चिन्हमा भोट हालेर अत्याधिक बहुमतले जिताउनु पर्ने आवश्यकता छ। अब डकेन्द्र थेगिम दाईलाई चुनाव अथवा किन चाहिँ भोट हाल्ने विषयमा मैले दुई चारवटा यहाँ पोइन्ट वाइज भन्न चाहन्छु। एक नम्बरमा स्वतन्त्र व्यक्ति, स्वतन्त्र भनेको कुनै पार्टी, जाति, धर्म, सङ्घ संस्थासँग सम्बन्धित रहेन। यो सिङ्गो इलामवासी नागरिकहरूको साझा उम्मेदवार भएको कारणले गर्दाखेरि डकेन्द्र थेगिम लिम्बूलाई भोट दिने। दोस्रो कारण, नेपालमा पहिचान र अस्तित्वको निम्ति, अस्तित्व र पहिचानको निम्ति यो मुलुकमा चिरपरिचित धेरै शहीदहरू हुनुभएको छ। हिजो अस्ति जब यो कोशी नाम राखियो त्यस पछाडि कोशीको विरुद्धमा राष्ट्रभक्ति देशप्रेमी नागरिकहरूले आन्दोलन गर्दै गर्दाखेरि लाजेहाङहरू शहीद हुनुभयो। लाजेहाङ लगायत धेरै साथीहरू घाइते हुनुभएको छ। त्यही भएको कारणले गर्दाखेरि नेपालको विगतदेखि वर्तमानसम्मको शहीद र घाइतेहरूलाई सम्मान गर्दै डकेन्द्र थेगिम लिम्बूलाई भोट हाल्नुपर्छ। तेस्रो कारण, नेपालमा राजनीतिक स्थायित्वको निम्ति आज नेपालको हरेक गाउँ घर टोल बस्तीमा नेपालमा विकास भएन, समृद्धि भएन भनेर हामी कराउँछौँ, चिच्याउँछौँ, राजनीतिक दलहरूलाई गाली गर्छौँ। तर त्यसको सट्टामा के गर्नु पर्यो भने आदरणीय जनसमुदाय दाजुभाइ दिदीबहिनीहरू, हामीले राजनीतिक जो पार्टीहरू छ यो पटक पटक जित्दै आए, त्यो पार्टीभित्रको दलालहरू जित्दै आए। त्यही कारणले गर्दाखेरि नेपालमा राजनीतिक स्थायित्वको निम्ति जनताद्वारा निर्वाचित कार्यकारी राष्ट्र प्रमुख चुन्ने व्यवस्थाको निम्ति डकेन्द्र थेगिम लिम्बूले भोट हाल्नुपर्छ। यो देशमा आज सायद महावीर पुन जस्ता महान व्यक्ति राष्ट्रपति भइदिएको थियो भने तपाईँको अगाडि हुनुहुन्छ श्रमदानको पिता हर्क साम्दाङ जस्तो राष्ट्रपति भइदिएको थियो भने सायद आज हामी बेरोजगार हुनु पर्दैन थियो होला। सायद देशमा यत्रो ऋणमा, देश ऋणमा त चुल्लुमै डुब्दैन थियो होला। सायद आज हामी नेपाली भनेर संसारले भन्न सक्थ्यौँ होला। हामी साँच्चीकै गर्वका साथ भन्न सक्थ्यौँ होला मेरो देश स्वाधीन छ। तर आज यो देशमा पराधीन तर बनाए बनाए आज देशलाई चाहिँ मजदुर जन्मने देश भनेर आज संसारमा परिचित गराएको छ। हेर्नुहोस्, इतिहासमा पराधीन नभएको देश, वर्तमानमा स्वाधीन नभएको देश, मजदुरै मजदुर जन्मने देश भनेर परिचित गराएको छ। त्यही कारणले गर्दाखेरि आज यो डकेन्द्र थेगिम लिम्बूको जित होइन। म त के भन्न चाहन्छु भने डकेन्द्र थेगिम दाईलाई चाहिँ हामीले विशेष धन्यवाद दिनुपर्छ। सारा नेपाली नागरिकहरूको नागरिकले चुन्ने राष्ट्रपति प्रणालीको निम्ति, त्यो शासकीय स्वरूप परिवर्तनको निम्ति, तपाईँ हाम्रो सबैको निम्ति साझा मुद्दा बोकेर उहाँले जिम्मेवारीको साथ सांसद भवन पार्लियामेन्टभित्र छिर्नु हुँदैछ। त्यसै कारणले गर्दा उहाँले धन्यवाद दिनुपर्छ। र अर्को कुरा म के भन्छु भने अन्तिममा हामीले जब जब यो देशमा उत्पीडित समुदायहरू, यहाँको मूलवासीहरू, भूमिपुत्रहरू, यहाँको मङ्गोलहरू, यहाँको आदिवासी जनजाति, नेपालको संविधानले भनिएकाहरूले जसले जे नाममा पार्टी खोले तापनि तिनलाई लगाउने भनेको जातीय आरोप। हामी यो देशमा अधिकार माग्नु भनेको अधिकार खोज्नु होइन। हाम्रो यहाँ देशमा आसीन सबै नेताहरू हुनुहुन्छ विभिन्न दलबाट, उहाँलाई लागेकाहरू भनेको चाहिँ जातीय पार्टी, सम्प्रदाय भत्काउन खोजेको, धार्मिक द्वन्द्व चाहन्छ, त्यस्तो होइन। यो देशमा शान्तिको निम्ति बोल्नु, समानताको निम्ति बोल्नु भनेको कसैलाई तपाईँको थिचोमिचो गर्नु होइन। त्यही भएको कारणले गर्दाखेरि हामी समग्र सबैको उद्देश्य के हो भने नेपालमा सुन्दर नेपाल बनाउने, के बाहुन, के छेत्री, के राई, लिम्बू, तामाङ, मगर, कोचे, मेचे, धिमाल सबैजना मिलेर साझा तरिकाले सुन्दर नेपाल विकसित मुलुक बनाउनु पर्छ भन्ने हामी सबैको उद्देश्य रहेको छ। त्यही कारणले गर्दाखेरि आजैबाट हामीले के भन्न चाहन्छौँ भने हामी जातिवादी होइनौँ, हामी विभेदको अन्त्य चाहन्छौँ, हामी मुलुकलाई समृद्धि विकसित मुलुक बनाउन चाहन्छौँ। यति भन्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय मङ्गोल, जय मूलवासी, जय पहिचान, जय अस्तित्व। धन्यवाद। भोट केमा? मुरामा है त। हस्, धन्यवाद।